साथीहरू, माघी लाग्यो, भोलिबाट रोटी हाल्न लागेको है। आज पुसमा हाले रोटी माघीमा खाएपछि गति परिन्छ अरे। सुरु भयो है फरौला, पहिले फरौला रोटी हाल्न लाग्छ है।
रोटी के?
ल, अब चाहिँ फरौला हालेर सक्यो साथीहरू।
ए।
अब खुर्मा हाल्न लाग्छौँ, त्यसपछि सेलरोटी।
मकैको डाँठमा नि। गत्तामा।
ल, अब खुर्मा पनि हुन लाग्यो। यस्तो बाखा घिउ धेरै भएछ। लु साथीहरू, अब खुर्मा पनि भ्याइयो। अब चाहिँ म सेलरोटी हाल्छु है। भोलिको सग्राँतीको लागि रेडी हुँदैछ है। मेरो बुहारी नानीले गर्न लाग्छिन्। लु हेर्नुहोस् है, दामी भएको छ खुर्मा फरौलो। अब सेलरोटी सुरु हुँदैछ। घिउ एकदम बढी भएर मिठो भएको छ खुर्मा। ल साथीहरू, रोटी हालेर भ्याइयो खुर्मा फरौला। सेलरोटी खासै राम्रो त भएको छैन, खाँदा चाहिँ एकदम मिठो छ है फेरि। साथीहरू, अब म तरुल पनि उसिन्न लगाएको है। यिनी घर तरुल यत्रा छ नि, यता छ शङ्ख तरुल पनि थोरै छ है। यो धेरै खासै मन परेन मलाई। ल उसिन्न लगाएको। ल अब म चाहिँ आगोमा पकाउनु लागेको है साथीहरू।